हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हाम्रो ब्लगमा। आज चाहिँ हामी खोटाङ जिल्लाको हलसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 7 मा रहेको किराँतीहरूको उद्गमस्थल तुवाचुङ जाँदैछौँ। यो रैसाकुलेको चाहिँ शालिग साथीहरू, यो बन्दै गरेको यो चाहिँ भर्खर मात्रै बन्दै गरेको सिँढीहरू साथीहरू, योभन्दा विगतमा थिएन। यस्तो राम्रो छ र यहाँबाट हामीले विभिन्न ठाउँहरूको राम्ररी दृश्य पनि देख्न सक्छौँ। पर देखिन्छ ओखलढुङ्गा जिल्ला दुधको सुपारी, पर देखेको चाहिँ नि ओखलढुङ्गा जिल्ला भइगयो। यता चाहिँ नि सल्ले हलेसी तुवाचुङ नगरपालिका नै पर्छ साथीहरू। ल हेर्नुहोस् है, अब यहाँ चाहिँ यस्तो संरचनाहरू चाहिँ बन्दै रहेछ। यो चाहिँ अत्यन्तै आकर्षक स्थान छ साथीहरू। तपाईँहरू हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, एकपटक यो भूमिमा पनि आएर जो हलेसी मन्दिर आउँदै हुनुहुन्छ उहाँहरूले यो हलेसी तुवाचुङ नगरपालिकाको एकदम पर्यटकीय स्थल तुवाचुङ पनि आएर घुमेर जान पनि हामी अनुरोध गर्न चाहन्छौँ साथीहरू। अत्यन्तै रमाइलो स्थान छ तुवाचुङ, यस्तो राम्रो छ नि। हेर्नु साथीहरू, यो संरचनाहरू भर्खर बन्दैछ, विगतमा यो थिएन, यो भर्खरै मात्रै निर्माण हुँदै रहेछ। म पनि निकै लामो समयपछि यहाँ आउँदैछु र यो दृश्य तपाईँहरू मार्फत तपाईँहरूलाई देखाउँदैछौँ साथीहरू। हेर्नुहोस् त, विभिन्न ठाउँको दृश्य अवलोकन गर्न पनि सकिन्छ साथीहरू यहाँबाट। एकपटक अनिवार्य यस स्थानमा आउनै पर्छ है साथीहरू, त्यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। दामी छ। ल यस्तो संरचना बन्दैछ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै रैसाकुले खोक्चे लिपा हेचकुप्पा नाना तायमाको तानबनी स्थानमा आइपुगेको छौँ र यसै बिचमा एकजना मैले साधु बाबा भेटेँ, उहाँको परिचय लिन्छु अनि उहाँलाई यसको बारे के कति जानकारी छ उहाँसँग सोध्छु। बाजे लु यहाँलाई नमस्कार।
धन्यवाद छ। म मेरा शङ्कर राई हो।
बाजेको नाम चाहिँ? ए, घर चाहिँ हजुरको?
मेरा जुबु पर्छ, सोलु जिल्ला पर्छ।
ए हजुर चाहिँ अनि के यतैतिर रहनुहुन्छ?
हजुर, यहीँ म यहाँ कुटी बनाएको छु, तर झन्डा हल्लाइरहेको छ मेरो।
हजुर।
त्यही हो मेरो ठाउँ। अहिले म भर्खर आएको हो, 77 जिल्ला भ्रमण सकेर म फर्केर आएको छु। यही ठाउँमा बस्छु भन्ने म एउटा पहिलेदेखि सन्देश थियो मेरो।
हो।
मेरो यो बस्नु ठाउँको लागि पहिले भारी बोक्दा पनि यही बाटो हिँडेको।
ए।
त्यहाँबाट म अहिले यही चुवाचुङको, हामी चाहिँ सिलिचुङ भन्छौँ भने चुवाचुङमा आएँ।
हजुर हजुर।
र अहिले मेरो यही पर्थ्यो छ मेरो पार्टी देखाइरहेको छ झन्डाले।
ए।
त्यहाँनिर मेरो यस दुःख।
अनि बाबा चाहिँ यस स्थानमा बसोबास चाहिँ बसिरहनु भएको छ, तपाईँको कुटिम त्यहाँ परतिर देखियो, अहिले देखाउँछौँ है।
हजुर हजुर।
कति समय भयो त यस स्थानमा रहनुभएको चाहिँ?
यहाँ भर्खर म आएको आज 1 महिना 14 दिन भयो।
ए।
म यो 77 जिल्लाको चाहिँ सकेर चाहिँ म भ्रमण सकेर म आइपुगेँ।
हजुर।
आउँदाखेरि यहाँ मैले यसपालि चाहिँ पहिले आउँदा यहाँ केही पनि थिएन। यसपालि आउँदाखेरि राम्रो देखेर म यो ठाउँमा बस्नु खोजेको छु।
हो, अहिले विभिन्न संरचनाहरू तयार हुँदै रहेछ है।
हजुर हजुर हजुर
त्यसपछि अब यस स्थान बसौँ, किराँतीहरूको उद्गम स्थल तुवाचुङ भनेर पनि चिर परिचित स्थानमै बस्नु हजुरलाई मन लाग्यो।
हजुर हजुर। एकदम पहिलेदेखि नै म बस्नु खोजेको। अहिले पो राम्रो भयो, पहिले त केही पनि थिएन यहाँ। यहाँ हामी भारी बोक्ने बाटो यही बाटो हो हाम्रो। अहिले चाहिँ मेरो लागि एकदम धन्यवाद।
हो, अहिले त पछिल्लो चरणमा यातायातको विस्तार भयो, जब सडक गाउँ गाउँमा पुग्यो त्यसपछि भारी बोक्ने चलन पनि हरायो।
हजुर हजुर। छैन,
अनि कटारीदेखि बोक्नुहुन्थ्यो होला सायद भारी,
कटरी होइन, हामी चाहिँ तल गोदावरी चिसो पानीबाट
कोदारद्वारा। दिक्तेलको नि कसरी कति रुपियाँ किलो बोक्नुहुन्थ्यो बाबा?
त्यति बेला म 1.5 रुपियाँ हो, 1.5 रुपियाँ 8 आना त्यस्तैमा बोक्छौँ हामी।
1.5 रुपियाँ धार्नीले। ए।
अहिले हामी अब त्यही भएर अहिले आउँदाखेरि यहाँ राम्रो भएछ, म पनि यो ठाउँमा बस्नु पाऊँ भनेर म एकदम खुसियाली लागेको।
सङ्कल्प गर्नुहुन्थ्यो।
हजुर, खुसियाली लागेको छ। पहिलेको म साकेला धामी पनि हो, पहिलेको बिजुवा पनि हुँ।
ए
अहिले चाहिँ यो रूप फेर्नुलाई अब वैशाखबाट फेर्छु।
ए अनि किन अनि अहिले त हजुर चाहिँ ठ्याक्कै घेरू वस्त्रमा हुनुहुन्छ?
होइन, यो अहिले फेर्नु बाँकी नै छ मेरो।
ए ए
वैशाख पूर्णिमा, वैशाखी पूर्णिमा मेरो सबै किराँतको फेर्छु म।
ए
अहिले चाहिँ भने यो 77 जिल्लाको भ्रमण गर्दाखेरि चाहिँ म गेरु बसमा हिँडेको र
ए अनि सुन्नु न अब बाबा, अब यता चाहिँ राइछकुले, खोक्सेलिप्पा, हेचोकोप्पा भनेर चाहिँ छ बोर्ड होइन, यसको बारेमा तपाईँलाई के कति जानकारी छ?
हजुर
केही छ भने प्रश्न गरिदिनुहोस्।
यो अलिकति अब आफू पढेको छुइनँ, लाटा छु, पदमूर्ख छु हो।
हजुर।
यो अलिकति पढेको नहुनाले यसपालि चाहिँ राम्रो राख्नु खोजेको छु अर्कै हिसाबले।
ए ए ए भनेपछि यसको विषयमा हजुरलाई त्यति धेरै ज्ञान चाहिँ छैन।
अब म पढेकै छुइनँ, अब के के हो त्यो अक्षरमा चिन्दिनँ, म लेखेको भए पो जानेको भए पो।
हो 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 हो। अब नानाको नाम चाहिँ तयामा रहेछ है।
चाहेमा र खेमाको ऊ उता
हो, यो तानबुन्ने स्थान भनेर यहाँ चाहिँ रहेछ साथीहरू, यो बिसाउने ठाउँ है।
पहिले बिसाउने ठाउँ, त्यहाँबाट ऊ माथि जानु तान बुन्ने चाहिँ
ल साथीहरू, यहाँ चाहिँ नि अब वाबु चिन्डो पनि भनिन्छ साथीहरू, यहाँ राखेको रहेछ।
हिजो अस्ति यहाँ पोतेर चाहिँ मैले चिन्डो राखिदिएको छु। चिन्डो पनि खिचेर लानुहोस् तपाईँहरू, म चिन्डो पक्रिन्छु दुइटै,
म हस् लिएँ बाबा।
म पक्नै पाउँछु, यहाँ म पक्रिन्छु दुइटै।
अत्यन्तै रमणीय स्थल छ हलेसी तुवाचुङ नगरपालिकाको यो पनि एउटा चाहिँ नि पर्यटकीय स्थल साथीहरू।
ल यहाँ पनि खिचिदिनुहोस्।
तपाईँहरू भर्खरै मात्रै हलेसीको दर्शन गर्दैको लागि आउँदै हुनुहुन्छ भने यस स्थान पनि कृपया भ्रमण गर्नका लागि नभुल्नुहोला। त्यो पनि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ।
ल ल
यो अत्यन्तै उत्कृष्ट स्थान छ। यो चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ। राइसकुले, खोक्सेलिप्पा, हेक्चाकुप्पा, नाना तायामीको तानबुनी स्थान। र यहाँ चाहिँ वैशाखी पूर्णिमा चाहिँ भव्य साकेला सिली हुन्छ साथीहरू, र यो पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। र यहाँ चाहिँ विभिन्न हेर्नु अत्यन्तै राम्रो संरचना तयार भएको छ। र यहाँ चाहिँ अहिले मौसम खुलेको बेला चाहिँ सबै ठाउँको दृश्यहरू देख्न पनि सक्छौँ साथीहरू। अब हामी चाहिँ बाबाको कुटीतिर पनि जाँदैछौँ। बाबासँग केही कुराहरू त हामीले गरि नै हाल्यौँ। अब बाबाको कुटी हेर्छौँ, बाबा कसरी बस्नु भएको छ, त्यसपछि फेरि हामी अघिल्लो दृश्य तपाईँहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ यो बन्दै गरेको संरचना जसले तयार गर्छन् ती बस्ने साथीहरूको स्थान होला होइन बाबा? यो चाहिँ एउटा मञ्च हो साथीहरू। यहाँ चाहिँ विशेष गरी यहाँ यस ग्राउन्डमा चाहिँ पछि साकेला नाचिन्छ र यहाँ चाहिँ यो मञ्च हो साथीहरू, स्टेज हो। यहाँ चाहिँ अब कार्यक्रम मञ्च गर्ने स्थान मञ्च हो साथीहरू। सिरिरी हावा चलेको छ। अत्यन्तै रमणीय स्थल तुवाचुङ। अब हामी बाबाको बस्ने स्थानतिर लाग्दैछौँ। ल, बाबाले चाहिँ यसरी झन्डाहरू राखेर बस्नु भएको रहेछ। बाबाको निवास यहाँ बस्नुहुन्छ बाबा, अनि खाना पकाएर खानुहुन्छ?
हजुर हजुर, यहाँ यसो दुःख पीडा गर्दै बसेको छु र मेरो
ए हजुर। अनि के छ यहाँ तपाईँलाई घुम्न आउने मान्छेहरूले यसो अलिअलि सहयोग पनि गर्छन्?
कसै कसैले अब दिन्छन्, कसैले दिँदैन। अब मलाई त्यो ले भन्ने कुरो भएन, आफ्नो
हो। अनि यो चाहिँ यो टहरा चाहिँ कसले बनाएको? तपाईँ आफैले?
म आफैले बनाएको,
ए ए ए
म अहिले यहाँ हात दुःख भएर बिरामी भएर म अहिले बसेको छु।
हजुर।
पछाडि म बन्दैछ, यहाँ यहीँ बन्छु म, यहीँ बनाउने हो,
कता? ए ए भनेपछि अब तपाईँ जति समय बाँच्नुहुन्छ यहीँ बस्नुहुन्छ?
यहीँ हो मेरो, यहीँ हो मेरो मरण पनि यहीँ हो, मेरो बसोबास पनि यहीँ हो।
ए लु राम्रो।
जो जसले रिसाए पनि, जो जसले खुसाए पनि मेरो बसोबास मेरो यहीँ
होइन, अब यहाँ बसेपछि अब यस क्षेत्र असर नगरेर बस्दा त के बिग्रियो र, होइन र?
होइन। यो बजारीकोलाई म रोक्दिनँ, यो भनेको बजार पछाडि बसेको छु।
यो चाहिँ पानी
हजुर, पानी हो मेरो यो, यसो यो घर सुहाउँदैछु, यहाँ झाडु केलाएको छु, भर्खर यहाँ बनाउँदैछु।
बाबाको पानी। ए हजुर हजुर।
अहिले मेरो कमजोरी स्थिति भएर म आफू।
ल साथीहरू, बाबाको कुटी पनि हामीले हेरिहाल्यौँ। अब भने फेरि म तपाईँहरूलाई अगाडिको दृश्य देखाउन चाहन्छु र गइरहेको छु साथीहरू। सिँढीहरू एकदम राम्रो वाल छ साथीहरू, बडो राम्रो संरचना तयार हुँदै रहेछ। हिँड्नको लागि सहज एकदम राम्रो छ साथीहरू।
अघि पनि मैले भने, फेरि पनि तपाईँहरूलाई भनौँ र अनुरोध गरौँ, हलेसी धामको दर्शन गर्न तपाईँ आउँदै हुनुहुन्छ भने यस क्षेत्र किराँतीहरूको उद्गमस्थल तुवाचुङ पनि आएर घुमेर जानुहोला। अब यहाँ तपाईँको तुवाचुङ उत्कृष्ट अब चाहिँ नि स्थान छ। साथीहरू, अघि मैले तपाईँहरूलाई देखेँ नि, त्यहाँ तलदेखि साकेला नाच्दै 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 यहाँ माथिसम्म पुगिन्छ। हामी त्यहाँ केन्द्रबिन्दुसम्म तपाईँहरूलाई पुर्याउँछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर हामीलाई सहयोग पनि गरिदिनु होला भन्न पनि चाहन्छौँ। अब चाहिँ हामी यस स्थानको केन्द्रबिन्दुमा आइपुगेका छौँ साथीहरू। यहाँ यस विभिन्न देख्न सक्छौँ। यो चाहिँ हामीले तल देखाएको भिडियो चाहिँ तयामाको थियो भने यहाँ चाहिँ स्थान चाहिँ यो चाहिँ बहिनी खियामा, तयामा र खियामा दिदी बहिनी बाहिर हिसाबले चाहिँ यहाँ चाहिँ जय किराँत भूमि। यहाँ चाहिँ अघि पनि मैले भने साथीहरू, वैशाखी पूर्णिमाको अवसरमा भव्य साकेला सिली नाच हुने गरेको छ। लगभग 4-5 हजारको मान्छेको उपस्थिति हुन्छ र यो हलेसी तुवाचुङ नगरपालिकाको पर्यटक स्थल नै हो साथीहरू। यता चाहिँ तुवाचुङ छ, तल हलेसी भइहाल्यो, अनि हलेसीकै छेउमा फेरि बुङ्गालुङ छ। यो चाहिँ एकदम यहाँ चाहिँ यो नगरपालिकाको सानहरू, यो भूमिहरू यहाँबाट यसरी दृश्य पनि हामीले अवलोकन गर्न सक्छौँ साथीहरू। तल देख्छौँ मध्य पहाडी लोकमार्ग, क्या सुन्दर छ यार। तपाईँहरूलाई पनि एकपटक यस भूमिमा आएर यस भूमिको दर्शन गरेर जानको लागि पनि साथीहरू अनुरोध गर्छौँ। यहाँ आइसकेपछि आनन्द हुन्छ, सबै कुरा भुल्छौँ, स्वर्गिक आनन्द छ है साथीहरू। ल, स्वर्गिक आनन्द प्राप्त गर्ने हो भने यस भूमिमा, यस तुवाचुङमा आउनको लागि पनि यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरू, यो संरचना चाहिँ यसरी तयार हुँदैछ। यसै सन्दर्भमा यो संरचना निर्माण गर्ने दाजुभाइसँग यहाँ मेरो भेट भयो, उहाँसँग थोरै कुराकानी गर्नुछु। दाजु, ल यहाँलाई नमस्कार।
ए
हजुरको शुभ नाम चाहिँ, घर चाहिँ हजुरको?
मेरो निमा शेर्पा ओखलढुङ्गा।
यहाँ चाहिँ के को लागि आउनुभयो तपाईँहरू?
हामी यो भवनको वाल यो निर्माणको लागि।
ए, यही वाल निर्माणको लागि यहाँ आउनुभयो है।
हजुर हजुर, बाटो।
निर्माण त त्यही त एकदम चाहिँ नि लगभग चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको रहेछ है।
हजुर, अन्तिम अन्तिम।
अब यो कति सय मिटर छ हौ दाजु यो वाल चाहिँ?
यो जम्मा यो वाल 700 मिटर हो। अब तल पार्किङ बनाउँदैछ, जम्मा 700 किलो के अरे घनमिटरको पार्किङ हुँदैछ।
ए, तल चाहिँ पार्किङ, जो यहाँ चाहिँ अब यो यस भूमि दर्शन गर्न आउनेको लागि गाडीहरूको लागि पार्किङ तल हुँदैछ है।
हजुर हजुर, यहाँ आउनुको लागि। हजुर हजुर, गाडीहरू। हजुर हजुर, 700 मिटर हजुर, पर मन्दिरदेखि पर मन्दिरसम्म।
यो गाह्रो चाहिँ 700 मिटर हो, 0 पोइन्टदेखि अन्तसम्म होइन, केन्द्रबिन्दुसम्म।
हजुर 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 हजुर, यो सिँढीदेखि बाटो 2 मिटरको।
ए ए ए यहाँ अनि हजुरहरू चाहिँ यो चाहिँ सिँढी यो वाल निर्माण कार्यमा कति महिना जति भयो त यो काम?
हामी अहिले 6 महिना जति हुन्छ।
6 महिना भइसक्यो है।
हजुर,
ए, कतिजना ग्रुप हुनुहुन्छ
हाम्रो 40जना जति। अहिले फेरि हाम्रो यहाँ अहिले यहाँ 20-25जना छ। अहिले अरू चाहिँ उता ताप्लेजुङ पठाइसकेको छ। फेरि पर पनि यस्तै छ।
ताप्लेजुङ है?
अब हामी पनि यहाँ सक्यो, फेरि भोजपुर पुग्नुपर्ने छ।
ए, बसपुर लाग्नुहुन्छ।
हजुर, फेरि भोजपुर पनि यस्तै हो।
ए, यस्तै निर्माणै त्यहाँ पनि पर्यटक स्थलकै होला।
हजुर, पर पनि यस्तै हो। हजुर, पर्यटकै हो।
ए ए ए ए अब 5-6 महिना भएछ तपाईँहरू यता बस्नुभएको है।
हजुर।
दिनको हाजिरा चाहिँ कति बस्छ?
यो हाजिरामा छैन हजुर, यो गनाको हिसाब छ हजुर।
ए घनमिटरको। ए राम्रै हुन्छ होला नि।
हजुर, घनमिटर। हजुर, अब लास्टमा थाहा हुन्छ, अहिले त त्यति थाहै हुँदैन।
ए यो क्षेत्रमा यसरी हजुर हजुर हो, जति धेरै गर्न सक्यो त्यति इन्कम हुन्छ है।
अब जति हामीले काम चलाउनु सक्यो त्यति। हजुर हजुर, हो भाइ।
यो क्षेत्रमा लागेर तपाईँ यसरी काम गर्दै हिँड्नुभएको चाहिँ कति वर्ष भयो त?
हामी त अब त 14-15 वर्ष भइसक्यो।
ए भनेपछि त तपाईँहरूलाई राम्रो अनुभव पनि छ, घाटा त जाँदैन होला नि।
हजुर हजुर, अनुभव त हुन्छ जस
दिनको 1200-1500 त बसाल्नुहुन्छ होला सुक्खा।
त्यति सुख त त्यति त बसाउनु पऱ्यो अहिले।
बसाउनु पऱ्यो है, परिवार पाल्नु पऱ्यो।
अब त बिहान बिहान 7 बजीदेखि, पहिले 6 बजीदेखि खर्थ्यो, अहिले दिन छोटोले गर्दा 7 बजी।
हो त्यही त। अहिले त सुन्नु न, अधिकांश मान्छेहरू विदेशतिर जाने ट्रेन छ।
हजुर
तपाईँहरू चाहिँ 14-15 वर्षदेखि नै आफ्नै माटोमा होइन पसिना बगाउनु भएको छ, आनन्द लाग्छ होला।
हजुर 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 हजुर। अब यसमा चाहिँ यो थाहै जस्तै जोस् काम हुन्छ।
हजुर।
ट्रेकिङ सिजन भन्नुको त त्यो सिजनमा मात्र हो, यस्तो चाहिँ अब हामीले भइरहन्छ। अब पश्चिम हुन्छ, पूर्व हुन्छ, कहाँ कहाँ पुग्छ हामी।
ए कन्ट्याक्टमा है।
हजुर हजुर, ल
हुन्छ दाजु, हस् धन्यवाद, हस् हस् जानकारीको लागि। साथीहरू यो चाहिँ उहाँहरू बस्ने के भन्ने यसलाई चाहिँ टेन्ट हो, टेन्टमा यसरी बस्नु भएको छ।
टेन हो।
र यो बन्दै गरेको वाल चाहिँ 700 मिटर भनेर उहाँले हामीलाई प्रकाश पार्नु साथीहरू। ल साथीहरू, ठ्याक्कै हामी चाहिँ माथि तुवाचुङको दर्शन गरेर ठ्याक्कै मध्यपहाडी लोकमार्गमा आएको छौँ र यहाँ चाहिँ एउटा पार्किङ बन्दै रहेछ। ल उहाँहरू नै हुनुहुन्छ पार्किङ गर्ने। ल यहाँको शुभ नाम?
हजुर, मेरो चाहिँ नमस्कार।
हजुर
सर्वप्रथम मेरो नाम टम्बर राई। हामी चाहिँ यहाँ निर्माण यता गर्दैछौँ पार्किङको, यता देखिहाल्नु भएको छ, यहाँ निर्माण गर्दैछौँ यसरी।
हजुर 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 हजुर। यो पार्किङ चाहिँ जो तुवाचुङ दर्शन गर्न आउनको लागि होइन, गाडीहरू राख्नको लागि बनाएको
हजुर, आउनको लागि तपाईँको चाहिँ गाडी राख्नको लागि चाहिँ तपाईँको पार्किङ तल, अब यता तलतिर अलिक गाडीको पार्किङ भयो, अलिक माथितिर फेरि तपाईँको बाइकको पनि पार्किङ हुँदैछ।
हो। यो चाहिँ कति लाखको योजना, कतिको हो?
यो चाहिँ ठ्याक्कै फिक्स यति हो भन्ने कुरो चाहिँ यो चाहिँ थाहा छैन। तल र माथि गरेर तपाईँको चाहिँ बजेट चाहिँ छुट्टिएको छ। यो चाहिँ तपाईँको त्यही हो, अब पर्यटन विभागले बजेट छुट्टिएको हो।
हजुर,
तर यसको चाहिँ ठ्याक्कै अब यसको जम्मा 700 घनमिटर भन्ने छ।
700 घनमिटर।
700 घनमिटर तपाईँको त्यतिको चाहिँ अब यसको क्वान्टिटी अब कति उठ्छ पछि नै अन्तिमै थाहा हुन्छ।
ए तपाईँहरू चाहिँ ठेकदारसँग समन्वय गरेर काम गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर, हामी चाहिँ समन्वय गरेर पेटी लिएर काम गर्दैछौँ।
ए ए ए ए ए तपाईँहरू चाहिँ घनमिटर कसरी लिएर काम गर्दै हुनुहुन्छ?
घनमिटरको हामीले 1400ले, एक घनमिटरको 1400ले
1400ले। ए कतिजना हुनुहुन्छ यहाँ काम गर्नेहरू?
काम गर्ने हामी लगभग लगभग छौँ अहिले 15 जना चाहिँ छौँ।
ए ए हुन्छ, हस् धन्यवाद। ल साथीहरू, तुवाचुङ तपाईँहरू हलेसी दर्शन गर्न आउँदै हुनुहुन्छ भने यो तुवाचुङलाई पनि एकपटक भ्रमण गरेर जानुपर्छ। किराँतीहरूको उद्गमस्थल तुवाचुङ। यहाँ चाहिँ वैशाखी पूर्णिमाको अवसरमा चाहिँ भव्य साकेला नाच हुन्छ, अघि पनि मैले तपाईँहरूलाई भनेको छु। र यहाँ चाहिँ गाडी व्यवस्थापनको लागि पार्किङ बन्दैछ। यहाँ चाहिँ काम गर्दै गर्नुहुने एकजना व्यक्तित्व टम्बर राईले बताइसक्नु भएको छ। हामी चाहिँ यति बेला ठ्याक्कै यो चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको पर्यटकीय स्थल तुवाचुङमा छौँ। हामीले तयार गरेको भिडियो कस्तो लाग्छ यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्।